मजदुरमाथि लगाइएका झुटा मुद्दा खारेज गर।
देवयानी इन्टरनेसनल अन्तर्गतको केन्टुकी फ्राइड चिकन केएफसीले मजदुरको समस्या देखाउँदै नेपालमा सञ्चालित रेस्टुरा बन्द गरेपछि 155 जना मजदुर बेरोजगार बनेका छन्। मजदुर बीचको सामान्य भनाभनको विषयलाई लिएर वैशाख 29 गतेदेखि बन्द भएको केएफसीले 5 महिना अघि वृद्धि गरेको तलब र 1 महिनाको सेवा सुविधा समेत दिएको छैन। मुनाफामा चलिरहेको केएफसी भूकम्पपछि सामान्य कारण देखाएर बन्द गरिनुमा देवयानी इन्टरनेसनलका व्यवस्थापक रोहित गोलीको चलखेल रहेको आन्दोलनरत कर्मचारीको आरोप छ।
हामी सम्पूर्ण 155 जनाको रोजीरोटीको कुरा छ यसमा। अब हामीले अहिले जुन जनवरीबाट बढ्नुपर्ने बढेको तलब पनि हामीले पाएका छैनौँ। हामी चाहिँ धेरै लचक भएका छौँ। हामी चाहिँ म्यानेजमेन्टसँग कुरा गर्नको लागि हामी धेरै तयार पनि छौँ, तर पनि उनीहरूले हामीसँग वार्ता गर्दा पनि वार्तामा पनि आउन मान्दैन। अब अहिले यहाँ साथीहरूलाई अब हामी सर्भिस चार्ज पनि पाएका छौँ, गएको महिनाको सर्भिस चार्ज पनि पाएका छैनौँ। बिना जानकारी एक्कासी आएर कम्पनी बन्द गरिदिँदाखेरि अहिले भुइँचालोले यस्तो आहत बनाएको अवस्थामा हामीलाई धेरै समस्या परेको छ।
भूकम्पपछि काममा सक्रियता नदेखाई आफूखुसी गतिविधि गरेको भन्दै केएफसीको व्यवस्थापन पक्षले 12 जना मजदुरलाई निष्कासन गरेको सूचना टाँसेपछि आन्दोलनरत कर्मचारी झनै आक्रोशित बनेका छन्।
12 जना स्टाफलाई बर्खास्त गरिएको भनेर न्युज आए के अरे टाँसिरहेको छ जुन होइन कम्पनीको साइडबाट। 12 जना केटा होस् केटी होस् सबैजना आफ्नो साथीहरू होस्, सबैजनाले एउटै किसिमले काम गरिरहेको थियौँ। हामीलाई केही इन्फर्मेसन नै बिना बन्द भएको छ। अब यत्रोजना 155, 139 जनालाई निकालिदियो भनेर नै आएको थियो। फेरि अहिले 12 जनाको नयाँ नेम लिस्ट आइरहेको छ। त्यसमा चाहिँ अब कसरी चाहिँ गभर्मेन्टले कसरी हुन्छ मिलेर लान सक्नु पर्यो। यसरी मल्टिनेसनल कम्पनीहरूले आफ्नो लगानी फिर्ता लग्यो भने अर्को 10 वर्षसम्म पनि अरू मल्टिनेसनल कम्पनीहरू नेपालमा आउन हिचकिचाउन सक्छ। यत्रोजनाको रोजगारीको सवाल।
आन्दोलनरत मजदुरहरूले बिना शर्त कम्पनी सञ्चालनमा आउनुपर्ने माग गरिरहेका छन्। अहिलेसम्म कम्पनी सञ्चालनका सम्बन्धमा व्यवस्थापन पक्षले कुनै पनि आधिकारिक धारणा सार्वजनिक नगरेको मजदुरहरूको भनाइ छ। कम्पनी बन्द गर्ने भनेर डर देखाउने खालका मात्र गतिविधि व्यवस्थापक पक्षले गर्दै आएको मजदुरहरू बताउँछन्। अन्तर्राष्ट्रिय रेस्टुरा केन्टुकी फ्राइड चिकन दरबार मार्ग र ब्लुबर्ड त्रिपुरेश्वरमा रहेका दुई शाखासहित पिज्जा हट, क्रिम बेल र पीएचडी वैशाख 29 गतेदेखि बन्द छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजेश थापाका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।